Hi everyone, this is Miss Rabina र आजको मेरो गेस्टमा हुनुहुन्छ स्वस्तिका लामिछानेज्यू। उहाँ चाहिँ अहिलेको समयमा पोलिटिक्समा इन्ट्रेस्टेड हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वस्तिकाज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले के छ हजुरको जिन्दगीमा, के चलिरहेछ, थोरै सुनाउन।
अहिले चाहिँ अब पोलिटिक्समा भनेर अघि नै भनिहाल्नुभयो, अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्यमा छु।
हजुर, हजुरलाई चाहिँ मैले प्रश्न गर्न चाहेँ कि हजुर योभन्दा बाहिर पनि कुनै ब्याकग्राउन्डमा पहिला हुनुहुन्थ्यो?
म थिइनँ, म सिधै राष्ट्रिय स्वतन्त्र पार्टीमै हो। योभन्दा अगाडि म कुनै पनि पोलिटिकल पार्टीमा इन्भल्भ थिइनँ र मलाई खासै पोलिटिक्स पहिला खासै त्यति धेरै मन पर्दैन थियो, किन भन्दा पुराना दलहरूले चाहिँ जो मेरा मम्मी बाबाहरूले अहिलेसम्म भोट हालेर आउँदै गर्दाखेरि मैले मम्मीहरूको भोटबाट चाहिँ केही चेन्ज नआएको देखेर चाहिँ म कुनै पनि पोलिटिक्समा त्यति धेरै इन्ट्रेस्ट पनि थिइनँ र नयाँ आउनुपर्छ, युथहरूले चाहिँ लिडिङ गर्नुपर्छ भन्ने सोच मेरो पहिल्यैदेखि थियो। र त्यही बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दाखेरि मैले चाहिँ होइन, अब म पनि युथ र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मेरो भिजन पनि मिल्ने भएको कारणले गर्दा म चाहिँ यसमा इन्भल्भ हुनुपर्छ भन्ने जस्तो लागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा डाइरेक्टली आएँ।
पोलिटिक्सभन्दा बाहिर चाहिँ हजुरको प्रोफेसन मेजर चाहिँ के छ?
म चाहिँ पेसाले कलाकार। मैले विगत 12 वर्षदेखि नै कलाकारितामा छु। म जिरे खुर्सानीदेखि स्टार्टिङ भएको मेरो कलाकारिता यात्रा अहिले चाहिँ दले दाई भन्ने सिरियलसम्म मैले कन्टिन्यू गरिराखेको छु। जिरे खुर्सानी, तितो सत्य, हर्के हलदार, ब्रेक फेल, ब्रेक फेलमा चाहिँ शिवहरि पौडेलसँगको पियरिङमा थियो। लगभग 3-4 वर्ष कन्टिन्यू काम गरियो र मुभी पनि गर्छु, मैले मुभीहरू पनि गरेको छु। लक्का जवान, वडा नम्बर 6, 17 गते, सुनपानी, अभिजालो लगायतका मुभीहरू गरेको छु र म स्टेज प्रोग्राम पनि होस्ट गर्छु, कन्सर्टहरू यस्तै प्रोग्राम होस्ट गर्छु।
कतिको गाह्रो हुँदो रहेछ कलाकार प्लस अब पोलिटिक्समा इन्ट्रेस्ट होइन, उम्मेदवार पनि हुनुहुन्छ अहिलेको होइन, कतिको दर्शकहरूले साथ दिनु भइरहेछ हजुरलाई?
राम्रो छ एकदम। युथहरू पोलिटिक्समा आउनुपर्छ भनेर भन्दै गर्दाखेरि आम नागरिकहरूको साथ एकदम राम्रो छ, सपोर्ट छ र कलाकारिता सँगसँगै म अब समाजसेवामा पनि रहेको कारणले म लायन्स क्लबको मेम्बर पनि छु। त्यसले गर्दाखेरि मलाई पहिल्यैदेखि चाहिँ यो समाजसेवामा पनि रुचि र जनतामा चाहिँ एकदम भिज्न मन लाग्ने क्या, हरेक हुन्छ नि कसैलाई दुःख पऱ्यो भने त्यो ठाउँमा मेरो उपस्थिति हुनुपर्छ भन्ने नेचर मेरो पहिल्यैदेखि भएको कारणले गर्दाखेरि पोलिटिक्स र कलाकारितामा चाहिँ अब कलाकारले पनि ग्राउन्डकै आवाज बोल्ने हो होइन, सोसल मतलब आफूले गरिराखेका समाजमा भइराखेका विकृति विसङ्गतिका कुराहरू पनि कलाकारिताको मार्फतबाट देखाउँदै आइराखेको र यही कुरा चाहिँ अब होइन मैले राजनीतिको पाटोबाट पोलिटिक्सको थ्रुबाट जनतामा सिधै प्रत्यक्ष जोडिएर काम गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि धेरैजनाले माया गर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। तपाईँहरू जतिको नेतृत्व अगाडि आउनुपर्छ भन्ने खालको सुझावहरू पाइराखेको छु।
हजुरको पार्टीबाट एकजना व्यक्ति भर्खरै बाहिरिनु भएको छ होइन, एकदमै हजुरहरूको लिडर भनौँ न, हजुरहरूको पार्टीको मेन लिडर जो हुनुहुन्छ उहाँलाई अहिले दर्शकले जुन साथ दिनु भइरहेको छ होइन, जुन आन्दोलन अब अस्ति मिरज ढुङ्गानाहरूको भयो होइन, जस सबैसँग संलग्न त्यो पार्टीसँग चाहिँ कसैलाई पनि आपत्ति छैन नि त होइन। अहिले त सपोर्ट पाइरहनु भएको छ रवि लामिछानेज्यू जस्तो व्यक्तिहरूले, बालेन शाह उहाँहरू मिलिरहनु भएको छ होइन। त्यो देख्दै गर्दाखेरि यतापट्टि हाम्रो एकदमै अब बुढो नेताहरू हुन्छ नि होइन, उहाँहरू मिलिराख्दाखेरि यता दुईजना युवाहरू मिलिराख्नु भएको छ होइन, यो चेन्ज चाहिँ कतिको औला जस्तो लाग्छ हजुरलाई?
अब यो न्युज आउने बित्तिकै अब चाहिँ युथहरू आउनुपर्छ, लाइक बालेन र रवि लामिछाने, कुलमान घिसिङको नेतृत्वहरू मिल्नुपर्छ भनेर यो ग्राउन्ड लेभलदेखिको गुनासोहरू रहेको थियो नि त होइन। त्यो चाहिँ अब रवि दाई बाहिर निस्किसकेपछि अब एकदमै बालेनसँगको सहकार्य होइन, अनि अब एक चरणको समीकरण उहाँहरू दुईजना मिल्नुपर्छ, युथहरू आउनुपर्छ भनेर जुन आम नागरिकहरूले एउटा सपना देख्नु भएको थियो नि, त्यो चाहिँ अब पुरा भइसकेको र विचारै नमिल्ने पार्टीहरू एक हुनु र विचार मिल्ने पार्टीहरू एक हुँदाखेरि चाहिँ नागरिकहरूले चाहिँ एकदमै धेरै समर्थन गर्नुभएको छ, साथ दिनुभएको छ। त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र चाहना होइन कि ग्राउन्ड लेभलको चाहना, युवा युवा जुट्नुपर्छ, युवा युवा मिल्नुपर्छ, पुराना दलहरूसँग भिड्ने भन्दै गर्दाखेरि युवा युवा नभिड भन्ने खालका कुराहरू आम नागरिकबाट आइराखेको कारणले गर्दाखेरि अब यसरी मिलिराख्दाखेरि, भिजन मिल्दाखेरि, युवा नेतृत्व मिल्दाखेरि जनमानसमा एउटा छुट्टै खालको खुसियाली हुन्छ नि, अब चाहिँ चेन्जको लागि युवाहरू आए, अब चाहिँ साँच्चै जनताका मात्र मुद्दाहरूमा काम हुन्छ भन्ने खालका सपनाहरू देख्न थालिसकेको अवस्था छ।
हजुर, पहिलो कुरा चाहिँ अबको चेन्ज चाहिँ हजुरले के देख्न चाहनुहुन्छ? पहिलो अब हाम्रो देशमा जे भयो होइन, जे भइरहेको पनि छ, अहिले पनि केही त स्टप भएको छैन नि त, नयाँ सरकार त आउनुभयो होइन, चेन्ज त अब कम समयमा अब कतिको चेन्ज ल्याउनुहुन्छ त्यो त विश्वास पनि घटिसक्यो। तर अब बालेनज्यू र रवि लामिछानेज्यू जस्तो व्यक्तिहरू आउनु भइसके पछाडि चाहिँ फर्स्ट चेन्ज चाहिँ अब के देख्न चाहनुहुन्छ?
होइन, मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि है, नागरिक अनुशासित हुन जरुरी छ र नागरिकलाई एउटा अनुशासनमा ल्याउनको लागि सिस्टम चाहिँ एकदम स्ट्रिक्ट हुनपर्छ होइन। हाम्रो नीति नै हाम्रो भनौँ न माथि नीति निर्माण गर्ने ठाउँमै पोजिटिभली जनताको हितको लागि र यो काम गर्नुपर्छ भन्ने खालको कामहरू भएन भने चाहिँ देश भद्रगोलै हुन्छ नि। अब अनुशासन मेन भनेको चाहिँ अनुशासन, डिसिप्लिनमा काम गर्नुपर्छ, एकदमै हुनुपर्छ। किन भन्दाखेरि तपाईँ पनि कति देश जानुभयो होला, हामी पनि घुमेका छौँ होइन। बाहिरको देश हेर्दाखेरि त्यहाँका पनि जनता हुन्, हामी पनि जनतै हो होइन। त्यहाँको जनतालाई पनि भनौँ न बाटोमा हिँड्दाखेरि फोहोर फाल्न मन लाग्छ होला होइन। अब हरेक कुराहरू हामी हिँड्दाखेरि पनि डिसिप्लिन हुनुपर्छ, खाँदा पनि डिसिप्लिनमा रहेर खानुपर्छ, बोल्दा पनि डिसिप्लिनमा बोल्नुपर्छ भन्ने खालका कुराहरू हुन्छ नि। हो, त्यो चाहिँ हामीले देखिरहेका छौँ क्या। अनि त्यो देख्दाखेरि हाम्रो देशमा पनि यस्तै भइदियो हुन्थ्यो। लाइक अब मलाई कस्तो फिल हुन्छ भन्दाखेरि बाहिर हामी जान्छौँ होइन, घुम्न जान्छौँ, विदेशी मुलुक जान्छौँ, त्यहाँको सिस्टमले जनतालाई बाँधेको छ क्या होइन। अब भनौँ न त्यहाँका पनि जनता, यहाँका पनि जनता, यहाँकालाई फोहोर फाल्न हुँदैन भनेर एउटा सिस्टमबाट नै आइदियो भने हामी हरेक कुरामा चाहिँ त्यो इम्प्लिमेन्ट गर्छौँ क्या। अनि मलाई कस्तो फिल हुन्छ भन्दाखेरि म त अब सशस्त्रको एरियामा बस्ने मान्छे होइन, हाम्रो घर एपिएफ कार्यदल स्वयम्भू हेडक्वार्टर नजिकै हो होइन। म 22 वर्ष त्यहीँ सशस्त्रहरूकै अगाडि म हुर्किएकी हुँ होइन। अनि मलाई आजभोलि कस्तो फिल हुन्छ भन्दाखेरि उहाँहरू ड्रेसमा हुनुहुन्छ होइन, ड्रेसमा भएको कर्मचारीहरूलाई, ड्रेसमा भएको राष्ट्रसेवकहरूलाई जनताले हेर्ने दृष्टिकोण कस्तो छ भन्ने पनि म मूल्याङ्कन गरिराखेको हुन्छु क्या। हुन्छ नि, ड्रेसमा भएको एउटा राष्ट्रसेवकलाई चाहिँ त्यो धाप हान्ने हुन्छ नि, ए के छ हो भनेर भन्ने, त्यो त हामी नागरिकहरूको अनुशासनभन्दा बाहिरको कुरो भयो नि होइन। हो, यस्ता यस्ता कुराहरूमा चाहिँ एउटा सिस्टम लिएर आएर नागरिकलाई अनुशासित बनाउने अनि त्यहाँबाट देशलाई चाहिँ कसरी एउटा समृद्धको बाटोतिर लैजाने भन्ने खालका कामहरूमा चाहिँ र जनताको मुद्दा सदनमा हामीले देखिरहेका छौँ, कहिले पनि जनताको मुद्दामा बहस हुँदैन थियो क्या। ए प्रतिपक्षले सत्तापक्षलाई प्रहार गर्ने अनि त्यही सत्ता प्रतिपक्षमा भएको मान्छे फेरि सत्तापक्षमा जान्छ, फेरि उसैको विरोध गर्ने, त्यहाँ जनताको मुद्दामा कहिले पनि काम भएको थिएन। जनताको मुद्दामा काम हुन पर्यो। मेन भनेको जनताका मुद्दाहरू, इस्युहरू के के छ होइन, भ्रष्टाचारलाई कसरी निर्मूल बनाउने, रोक्ने कसरी भन्ने खालका मुद्दाहरूमा चाहिँ एकदमै धेरै बहस गर्न जरुरी छ। हामी नागरिकहरू सानो सानो कुरामा खुसी हुन्छौँ क्या। हाम्रो घर अगाडि बाटो पिच हुँदाखेरि खुसी हुन्छौँ हामी होइन। हामीलाई लेलिन बादको केही मतलब छैन क्या होइन, हामीलाई अरू वादहरूका मतलब छैन, तर हामीलाई हाम्रो जीवनस्तर कसरी अगाडि बढाउने भन्ने खालको चासो छ। हाम्रो घरमा बत्ती बल्दाखेरि हामी खुसी हुन्छौँ, हाम्रो घरमा पानी आउँदाखेरि खुसी हुन्छौँ। हामी सानो सानो कुरामा खुसी हुने नागरिकहरू हौँ क्या। हामीलाई धेरै ठुला विकासका कुराहरू, हामीलाई के अरे स्विजरल्यान्ड बनाउनु पर्दैन हाम्रो देशलाई होइन। हाम्रो देशलाई हाम्रै देश हुनपर्छ, हाम्रै देशभित्रका सिस्टमहरूमा चाहिँ चेन्ज ल्याउनुपर्छ भन्ने खालका कुराहरू चाहिँ अब आउने पुस्ता, अब आउने नेतृत्वले चाहिँ मनन गरेर त्यसमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही हो, हाम्रो अब एज अ जेनजी म होइन, हामीले खोज्ने भनेको एउटा परिवर्तन मात्रै होइन होइन, थोरै राम्रो काम कि जस्तै स्विजरल्यान्ड बनाउनु परेन भन्नुभयो होइन, जस्तै अब चाहिएन रेल पनि चाहिएन होइन, जे भइरहेको छ त्यसलाई नै अलिकति परिवर्तन गरिदिनुहोस् होइन, त्यही नै हाम्रो लागि अहिलेको लागि चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ।
एकदमै एकदमै हो। त्यसैको लागि अब यो जेनजी विद्रोह पनि भयो होइन। जेनजीहरूले पनि त्यही मैले अघि जुन जे कुरा भनिराखेको छ त्यही नै एजेन्डा, त्यही नै मागहरू भइराखेको कारणले गर्दाखेरि जेनजीका मागहरू के के हुन्, किन भन्दा अहिलेको जेनजी भोलिका नेतृत्व हो क्या, परिवर्तनको एउटा पक्षमा उभिएको नागरिक हो क्या उहाँहरू पनि होइन। उहाँहरूको मुद्दा अब हामीलाई बुढापाकाहरूको भिजनले होइन कि युवाहरूको भिजनले काम गर्नुपर्छ र त्यो भिजनहरूलाई अगाडि लिएर आउनुपर्छ भन्ने चाहिँ लाग्छ र त्यसै अनुरूप चाहिँ अबको युवा पुस्ताको नेतृत्वले अगाडि बढाउनुपर्छ काम।
तपाईँलाई चाहिँ के कुराले स्पेसली चाहिँ मोटिभेट हुनुभयो कि यो रास्वपाको पार्टी होइन जोइन गर्नको लागि? स्टार्टिङ तपाईँको जर्नी चाहिँ थोरै सुन्न मन लाग्यो।
यस्तो भयो मेरो जर्नी चाहिँ, मैले भनिहालेँ, मलाई पोलिटिक्ससँग पहिला त्यति धेरै इन्ट्रेस्ट थिएन। म काठमाडौँ क्षेत्र नम्बर 7 मा बस्छु। काठमाडौँ क्षेत्र नम्बर 7बाट राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय सांसदमा गणेश पराजुलीले जित्नु भएको थियो र उहाँलाई जिताउनको लागि लगभग हामी हिँडेको पनि। किन भन्दाखेरि मैले अघि नै जोडिहालेँ, युवा नेतृत्व चाहिएको छ, नयाँ भिजन चाहिएको छ, युथहरूले चाहिँ अब देशको नेतृत्व लिनुपर्छ भन्ने जस्तो लागेर मैले उहाँलाई समर्थन गर्दै गर्दाखेरि चाहिँ अब बागमती प्रदेशको एउटा विस्तारित बैठकमा विस्तारित भेला थियो। त्यो भेलामा चाहिँ अब हामीहरू जानुपर्छ भन्दै गर्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिने कोही पनि थिएनन् नि त। हामी हाम्रो टोलबाट हामी रासपा हो भनेर हिँड्दै गर्दाखेरि गर्व हुने बेला पनि थियो हैन। अनि त्यो पछाडि तपाईँको बागमती प्रदेशको विस्तारित भेलामा गएँ। त्यहाँ जाँदाखेरि ल अब प्रदेशमा पनि नेतृत्व लिनुपर्छ हामीलाई त, बागमती प्रदेशबाट चाहिँ हामी चुनिएर आइसकेपछि हामीले नेतृत्व लिइसकेपछि त्यहाँ हामीले ओडा बनाउनु पर्ने थियो, पालिका बनाउनु पर्ने थियो, क्षेत्र बनाउनु पर्ने थियो होइन, सङ्गठन विस्तार गर्नुपर्ने थियो नि त। त्यो एकदम च्यालेन्जका कामहरू थिए कि त्यतिखेर कोही नहुँदाखेरि हामी थियौँ। हामीले चाहिँ रवि दाईको एउटा सपनालाई हामीले पुरा गर्नुपर्छ, एउटा युवाले चाहिँ जानुपर्छ अगाडि, देशको जिम्मेवारी लिनुपर्छ भन्दै गर्दा हामी युवाहरू किन पछाडि हट्ने भनेर मैले बागमती प्रदेशको विस्तारित भेलामा उम्मेदवारी दिएको थिएँ र त्यो उम्मेदवारीबाट म बागमती प्रदेश सदस्यमा चुनिएको थिएँ, भनौँ जितेको थिएँ। त्यो पछाडि चाहिँ मैले अब यो सङ्गठन विस्तारमा काम गर्नुपर्छ भनेर लागियो होइन। अनि शपथ ग्रहण गरेँ मैले। एकदम इन्ट्रेस्टिङ कुरा, मलाई एकदम त्यो मन परेको कुरा पनि हो होइन, र मैले फिल गरेको कुरा, बागमती प्रदेशको विस्तारित भेलाबाट मैले धेरै मत ल्याएर मलाई साथीहरूले जिताउनु भएको थियो र त्यो पछाडि शपथ ग्रहणको कार्यक्रम थियो। शपथ ग्रहण गर्दै गर्दाखेरि मलाई कस्तो फिल भयो भन्दा मेरो यो काँध चाहिँ एकदम बोझिलो, बोझिलो होइन, एकदम भारी भएको जस्तो क्या हुन्छ नि। मैले त्यो शपथ ग्रहण गरिराखेको छु पत्र हेरेर, अनि शपथ ग्रहण गर्दाखेरि मलाई मेरो कुम चाहिँ एकदम भारी भए जस्तो, कुनै केही जिम्मेवारीले मेरो कुममा चाहिँ थिचिराखेको छ जस्तो महसुस भयो। अनि मैले के फिल गरेँ भन्दा त्यतिखेर मम्मीले घरमा सधैँ भन्नुहुन्थ्यो कि अब हामीले कामहरू नगर्दा हुन्छ नि, अब घरमा यत्तिकै बस्दाखेरि तेरो बाबाको काँधमा कति जिम्मेवारी छ थाहा छ तिमीहरूलाई, त्यो जिम्मेवारी तिमीहरूले वहन गर्नुपर्छ कि पर्दैन भनेर भन्दा त्यो काँधको जिम्मेवारी, बाबाले बोकेको काँधको जिम्मेवारी कस्तो हुन्थ्यो भनेर फिल थिएन नि। तर आफ्नै काँधमा जिम्मेवारी आएपछि मैले फिल गरेँ काँधको जिम्मेवारी कस्तो हुँदो रहेछ भनेर क्या। अनि मलाई त्यो जिम्मेवारीले मलाई एकदम धेरै टच गर्यो हुन्छ नि। मलाई त्यो शपथ ग्रहण गर्दा त्यो शपथ ग्रहणका शब्दहरूले हुन्छ नि, त्यो ती वर्डहरू, त्यहाँ भएका शपथ ग्रहणका कुराहरूले मलाई एकदम धेरै होइन अब मलाई चाहिँ ठुलो जिम्मेवारी मेरो काँधमा आएको छ, देशको जिम्मेवारी, देश बनाउने जिम्मेवारी मेरो काँधमा आएको छ, यो मैले एकदम इमान्दारीका साथ पुरा गर्नुपर्छ। मैले जुन जिम्मेवारी लिएको छु त्यो जिम्मेवारीमा म खटिएर गर्नुपर्छ, मैले मेहनत गर्नुपर्छ र एउटा सपना पुरा गर्नको लागि मैले निरन्तर खटिनुपर्छ भने जस्तो फिल भएर त्यो जिम्मेवारीले मलाई एकदमै धेरै बोध गरायो क्या। त्यो पछि म कस्तो एक्टिभली लागेँ पोलिटिक्समा है। तपाईँले बागमती लगभग पोलिटिक्समा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो तर्फबाट कसरी हुन्छ हेल्प गर्ने, काठमाडौँ 16 नम्बर वडामा चुनाव भयो, रोजिना श्रेष्ठले जित्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट होइन। त्यहाँ पनि अब कतिको भूमिका निर्वाह गर्न सक्छु भनेर मैले दिनरात खटिएर दिदीलाई जिताउनको लागि हुन्छ नि, त्यो शपथ ग्रहण गरिसकेपछि, त्यो जिम्मेवारी मैले पाइसकेपछि मैले निरन्तर हुन्छ नि कटिबद्ध रूपमा मैले काम गरेको छु क्या। त्यसले गर्दाखेरि पनि मेरो पोलिटिक्समा चाहिँ जर्नी मैले त्यसरी स्टार्ट गरेँ भनौँ न। तर स्टार्ट गरेँ, स्टार्ट गरिसकेपछि मैले कन्टिन्यू म गर्नुपर्छ भनेर आजको दिनसम्म, यो 3 वर्ष भयो, आजको दिनसम्म म कन्टिन्यू लागिराखेको छु कि।
नेपालको पोलिटिक्सको कन्टेक्स्टमा चाहिँ एउटा गुड लिडरसिप चाहिँ अब कस्तो व्यक्तिसँग हुनुपर्छ? जस्तै अब अहिलेको उम्मेदवारहरू होइन, अब भोलिको दिनको हाम्रो प्रधानमन्त्रीहरू अब को को हुनुहुन्छ, उहाँमा हुनुपर्ने एउटा गुड लिडरसिपको कुराहरू चाहिँ कसरी डिफाइन गर्नुहुन्छ यहाँले?
अब भनौँ लिडरसिपमा हुनुपर्ने त जनताकै आवाज हो बोल्ने होइन? लिडरले बोल्ने भनेको जनताको आवाज हाम्रो देशको परिस्थितिमा, होइन? अनि जनतालाई, जनताका मुद्दाहरू उठाउने, अनि जनतालाई न्याय दिने कसरी, अनि रोजगारी सिर्जना गर्ने कसरी। अहिले हाम्रो उद्योग कल कारखानाहरू सबै बन्द छन्, सबै ठप्प छन्। त्यो कारणले गर्दाखेरि पनि धेरै युवाहरू, हामी तपाईँ हामी जस्ता युवाहरू विदेशिन बाध्य भएका छौँ, होइन? अब त्यो विदेश जान रोकेर युवाहरूलाई देशमै कसरी केन्द्रित गर्ने, देशमा उहाँ अबको युवा पुस्ताहरूले कस्तो खालका विकासहरू खोजेका छन्, आफूले पढेको सिपहरू के काममा युटिलाइज गर्दाखेरि चाहिँ आफू फर्दर अगाडि कसरी बढ्न सक्छौँ भन्ने खालका कुराहरूलाई चाहिँ एकदम धेरै मनन गरेर हाम्रा बा पुस्तालाई गर्नु परेन। अब हाम्रो पुस्ता पनि, अब हाम्रो पुस्तालाई र आगामी पुस्तालाई, आगामी पुस्ताको लागि पनि लगभग उनीहरूले सङ्घर्ष गर्छन् नै, जसरी अब हामीले सङ्घर्ष गरिरहेछौँ, अब आउने पुस्ताले पनि यसरी नै सङ्घर्ष गर्छन्, होइन? तर त्यो सङ्घर्ष गर्दै गर्दाखेरि उनीहरूलाई एउटा वे देखाउनको लागि एउटा बाटो त खनिदिनु पर्यो। बाटो हिँड्नको लागि त झाडी झाडी हिँड भनेर त भएन, एउटा बाटो, एउटा ट्र्याक त खोलिदिनु पर्यो। हो, त्यो ट्र्याक खोल्ने खालको नेतृत्व अहिलेको आवश्यकता छ। र त्यो नेतृत्व चाहिँ लाइक कुलमान घिसिङ, बालेन र रवि लामिछाने, मेन चाहिँ मलाई रवि लामिछाने र बालेनप्रति चाहिँ एकदमै धेरै आशा छ। र म लगायत हामी जस्तो युवा पुस्ताहरू र हामीभन्दा अघिल्लो पुस्तालाई पनि उनीहरूको नेतृत्वले चाहिँ केही हदसम्मको चेन्जको लागि चाहिँ काम गर्छन् भन्ने खालको फिल भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको नेतृत्वले चाहिँ एकदम राम्रो तरिकाले एउटा सिस्टमेटिक वेमा चाहिँ देशको अवस्था परिवर्तन गर्नको लागि काम गर्नुहुन्छ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, नेपालको कानुनको जुन रुलहरू छ होइन, अब ट्याक्सको कुरै गर्नु पर्दाखेरि होइन, नेपालको कानुन अनुसार चाहिँ अब हामीले चेन्ज खोज्ने त मेन त हामीले ट्याक्समा खोज्नु पर्यो जस्तो लाग्छ कि। यहाँहरूले पनि अब ट्याक्सको कुरामा चाहिँ थोरै रिड्युस भयो भने त्यो कुराहरू होइन, जनताले पनि त अहिले काठमाडौँको महँगाइ हेर्नुहोस् होइन, कति छ, अब बस्ने स्यालेरी कति छ, 8 घन्टा काम गरेको अब पढेको व्यक्ति र नपढेको व्यक्ति पनि छुट्याइन्न अहिले त, पढ्ने के का लागि भन्ने कुरा क्वेसन उठेको छ होइन। अब पढाएर हाम्रो डिग्रीसम्म पढेर पनि हामीलाई केही भ्याल्यु छैन जस्तो लागिसक्यो। त्यसले गर्दाखेरि चाहिँ कतिको हामीलाई प्रब्लम हुन्छ?
ट्याक्सको कुरामा चाहिँ अब यो ट्याक्स रिड्युस पनि हुनुपर्छ, घट्नुपर्छ, होइन? त्यसमा त अब सम्बन्धित व्यक्तिहरू र नेतृत्वहरू त्यो ठाउँमा पुगिसकेपछि अभियसली यो विषयमा त काम हुन्छ नै। किन मैले अघि नै भनिहालेँ, सिस्टममा र यो भद्रगोल नेतृत्वले गर्दाखेरि सबै कुरा बिग्रिएको हो, होइन?
ट्याक्सै बढाइदिने, महँगाइ बढाइदिने, स्यालेरी छैन, अनि करप्सन त्यसै भइरहेको छ।
एक्ज्याक्टली, हुँदैन हो विदेश।
अब जनतासँग पैसै हुँदैन, अनि जानु पर्यो कहाँ? विदेश।
एक्ज्याक्टली हो। यो कुरालाई त्यही मैले अघि जोडिहालेँ। देशमा मैले भने उद्योग कल कारखानाहरूलाई कसरी हुन्छ प्रायोरिटीमा राखेर त्यो खोल्ने वातावरण गर्नु पर्यो। किन भन्दा खोल्न चाह्यो भने सकिन्छ। यी दलहरूले मलाई त कस्तो फिल हुन्छ, तपाईँले भनिहाल्नुभयो, मलाई कस्तो फिल हुन्छ भने बुद्धि भएको, भिजन भएको व्यक्तिहरूलाई, पढे लेखेको व्यक्तिहरूलाई युरोपियन कन्ट्री लगायत अरू कन्ट्रीहरूमा पठाइदियो यही देशका अहिलेका नेतृत्वहरू, जुन अगाडिका नेतृत्वहरू थियो, होइन? अनि त्यो पछाडि सिप भएको र इनर्जी भएकोलाई खाडी मुलुक पठाइदियो। अनि यहाँ रहे त को? बालबच्चा र बोल्न नसक्ने महिलाहरू रहे र यिनै माथि खेलेर उनीहरूले फोहोरी राजनीति गरिराखेका छन् क्या। मलाई त्यो फिल हुन्छ, त्यो आभास हुन्छ, होइन? अनि पढे लेखेका बुद्धिजीवी सबै विदेश पलायन भइसकेपछि उनीहरू त नेपाल आउन चाहँदैनन् नि त, होइन? अब देशमा सिस्टमै छैन भन्ने हुन्छ। देशमा अब भनौँ न उहाँ विदेशमा बसेर 24 घन्टा भनौँ 12 घन्टा खटिँदाखेरि पनि तपाईँको महिनाको 3-4 लाख रुपियाँ कमाइ हुन्छ, 4-5 लाख रुपियाँ कमाइ हुन्छ। यहाँ महिनाको 15,000 कमाउन पनि धौधौ छ, होइन?
त्यतिको व्यवस्था नभए पनि थोरै चेन्ज त हाम्रो गोजीमा पनि लगभग हामीलाई पुग्ने मात्रै भयो भने पनि हामी जाँदैनौँ नि त, होइन?
पुग्ने जाँदैनौँ। एक्ज्याक्टली हो नि।
त्यही त नि।
भनौँ खाना लाउन, भनौँ न हाम्रो देश कस्तो छ भन्दाखेरि एकजनाले कमाएर पाँचजना आनन्दले बस्न मिल्ने देश छ क्या। सबैजनाले मेहनत गरेका छैनन् नि त। भनौँ न स्टिल आजको दिनसम्म मेरो भाइ अब पढ्दैछ, मेरो भाइले बाबाले कमाएकोमा ऊ पढिराखेको छ क्या। भनेपछि मेरो घरमा बाबा मम्मी स्टिल बाबाले आजको दिनसम्म दुःख गरिराख्नु भएको छ, मम्मी गृहिणी रूपमा हुनुहुन्छ, होइन? भनेपछि एउटा परिवारमा एकजनाले कमाएर पाँचजना आनन्दले बस्न सक्ने हाम्रो देश कति आनन्दको छ, होइन? त्यसैमा पनि भनौँ घरको पाँचैजना रोजगारी हुने हो भने, पाँचैजनाले जागिर खाने हो भने, ल भनौँ न मानिलिउँ एकजनाले 50,000 रुपियाँ मात्र कमायो भने पनि एउटा परिवारलाई त फुलफिल भयो नि त, होइन र? एउटा परिवार चलाउनको लागि ल एकजनाले महिनाको 85,000 60,000 नै उसको चाहिँ बेसिक स्यालेरी भयो भने उसले उसको घरमा 3-4 जना छन्, ल एउटा बुवा आमा अनि छोराछोरी 4 जनाले 50,000 कमायो भने पनि हामीलाई इनफ पुग्छ क्या। तर चारैजना चाहिँ रोजगारीमा हुन पर्यो र त्यो रोजगारीमा हुनको लागि त्यही अनुसारको वातावरण, दक्ष अनुसारको क्या, दक्ष अनुसारको काम चाहिँ हुन पर्यो। त्यो वालामा चाहिँ अबको नेतृत्वले युवा पुस्ताहरू भनौँ न, हामी उनीहरूले यस्ता यस्तै कामहरूमा काम नगरेको कारणले गर्दा हामी जन्मिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत वैकल्पिक दलहरू आएको छ। अब तिनैले पनि यी विषयहरूमा, यी मुद्दाहरूमा काम गरेन भने फेरि पुराना र नयाँमा के रह्यो र भन्ने खालको नि कुराहरू आउन सक्ला होइन। एकदमै यो विषयमा काम गर्नुपर्छ।
सोसियल मिडियाकै कुरा गर्नु पर्दाखेरि होइन, सोसियल मिडिया चाहिँ अहिले त पोलिटिकल ब्याटल ग्राउन्ड भइसक्यो क्या होइन। अब बन्द गरिदिने खोलिदिने क्रममै त यो देशको स्थिति यस्तो भयो नि त। अब त्यसलाई पनि अब नेताहरूले चाहिँ कसरी त्यो ब्याटल ग्राउन्डलाई चाहिँ चेन्ज गर्न सकिन्छ?
यो अब होइन, सोसियल मिडियाको यस्तो हो, ब्याटल ग्राउन्ड पनि एउटा एकतर्फले बनाएको छ र आम नागरिक र नेताहरूले कसरी जनताहरू सामु प्रस्तुत भइराखेका छन्, उनीहरूको हरकतहरू के के हो, उनीहरूले नागरिकहरूलाई कसरी चाहिँ एउटा त्यो जालोभित्र राखेका थिए, अन्धकारमा राखेका थिए भन्ने कुरा त अब यही सोसियल मिडियाकै थ्रुबाट पनि धेरै कुराहरू आइराखेको छ नि होइन। उहाँहरूले अब यसलाई अब सोसियल मिडिया भनेको चाहिँ हामीले कसरी सदुपयोग गर्न सक्छौँ र यसलाई हामीले कसरी आफ्नो तरिकाले चाहिँ आफूलाई इस्टाब्लिस गर्ने तरिकाले लैजान सक्छौँ भन्ने पनि एउटा पाटो रह्यो होइन। अब यसमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ नि, अब के के एजेन्डाहरू, के के कुराहरू सोसियल मिडियाको थ्रुबाट पब्लिक गर्ने, के के विषयहरूलाई चाहिँ सोसियल मिडियाको एजेन्डा बनाउने भन्ने खालको कुराहरूमा पनि अलिकति अध्ययन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँलाई अनि अब हुन्छ नि, अब थोरै यो चेन्जकै कुरा गर्नु पर्दाखेरि होइन, हाम्रो जुन नयाँ आउने व्यक्तिहरू हुनुहुन्छ, अब जो घर बसिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब भोटको लागि चाहिँ होइन कसरी यो रेज गर्नुहुन्छ?
अब पनि नागरिक परिवर्तन हुनु भएन भने, अब पनि हामीले खोजेको जस्तै विकास देख्नलाई नागरिकले चाहिँ मतको क्रान्ति गर्नु भएन भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात फेरि हामी आम नागरिककै रहन्छ, हाम्रै हुन्छ। किन भन्दा पहिला पो भनौँ न, मैले पनि स्टिल आजको दिनसम्म भोटमा त्यति धेरै मलाई भोट दिन मन लाग्दैन थियो क्या। किन भन्दा उही पुराना दल, बाआमाले भोट हालेकै पार्टीलाई भोट दिन पर्ने होइन। त्यसले गर्दाखेरि बाआमाको पालादेखि आज हाम्रो पालासम्म केही विकास नभएपछि मैले किन भोट दिने भन्ने खालको फिल हुन्थ्यो मलाई होइन। यस्तै फिल फेरि अहिलेको पुस्तामा पनि हुन्छ होला होइन। तर अब अहिले त लाइक देखिएको छ नि त, बालेन शाहले गरेको नेतृत्व, काठमाडौँ महानगरपालिकामा गरेका कामहरू होइन। अनि त्यो पछाडि अब रवि दाईको नेतृत्वमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका मुद्दाहरू सदनमा उठाएका कुराहरू भनौँ, भिजिट भिजा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक महिनासम्म सदन चाहिँ अवरोधै गरेको थियो होइन, भिजिट भिजा प्रकरण रोक्नुपर्छ भन्ने खालका कुराहरू, यस्ता मुद्दाहरू उठाउँदै गर्दाखेरि अब नागरिक आफैले पनि सचेत भएर रोडमा गरेको आन्दोलन प्रहरीसँग हुन्छ क्या, आम नागरिक जो चाहिँ आन्दोलनकारी र प्रहरी बिच हुन्छ। तर मतको आन्दोलन भनेको, मतको क्रान्ति भनेको सिधै जनप्रतिनिधिसँग जनताको हुन्छ होइन र। जो नेता उठेको छ मेरो क्षेत्रमा उसँग मेरो हुन्छ क्या, वार हुन्छ क्या। हो, त्यो वारमा कस्तो खालको नेतृत्व चुन्ने भनेर आम नागरिकको हातमा छ। अब तपाईँहरूले आफ्नो देशको जिम्मेवारी कस्तो पुस्तालाई दिन चाहनुहुन्छ त्यो अब जनताको हातमा छ। र अब चाहिँ पुराना दलबाट, पुराना दलका नेतृत्वबाट यो देशको चाबी निकालेर नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि चाहिँ यहाँहरूले मतको युद्ध गर्नुपर्छ, मतको क्रान्ति गर्नुपर्छ, नयाँलाई चाहिँ अब हेर्नुपर्छ एकचोटि भनेर नै आह्वान गर्छु म चाहिँ।
विश्वास गर्नुपर्छ एकचोटिलाई होइन?
एकचोटि एकदम विश्वास गर्नुपर्छ। हामीलाई 35 वर्ष विश्वास गर्नु भन्दैनौँ हामी, 40 वर्ष विश्वास गर्नु भन्दैनौँ हामी, कम्तीमा पनि 2 कार्यकाल, 10 वर्ष, 2 कार्यकाल चाहिँ हेर्नुपर्छ। किन भन्दाखेरि जिरोदेखि देश बिग्रिएको छ क्या, ग्राउन्ड लेभलदेखि देश बिग्रिएको छ, जरैदेखि हामीले सफा गर्नको लागि टाइम लाग्छ। आजको भोलि भनौँ नयाँ नेतृत्व आयो, आएपछि उसले भोलि नै चेन्ज गर्न सक्दैन, किनभने ग्राउन्ड लेभलदेखि हामीले परिवर्तन गर्नुपर्छ, सबै कुराहरू परिमार्जित गरेर जिरोदेखि नै सफा गर्दै लानुपर्छ। त्यो लानको लागि चाहिँ कम्तीमा पनि 10 वर्ष लाग्छ।
5 वर्षको कार्यकालले पुग्दैन।
यहाँले भन्नु भइहाल्यो कि स्टार्टिङमा कोही आउँदैमा चाहिँ चेन्जेस हुँदैन भनेर होइन, यहाँलाई चाहिँ सुशीला कार्कीप्रति चाहिँ कतिको हजुर समर्थन हुनुहुन्छ?
म त एकदमै समर्थन छु नि, किन छुइनँ होइन? उहाँ जस्तो एउटा
होइन, सबैले भन्नु भइरहेछ नि त उहाँले काम गर्नु भएन, जेनजीहरूको माग पुरा गर्नु भएन, के को लागि प्रधानमन्त्री बनाइएको हो होइन, संविधान मिचेर भन्नु भइरहेको छ होइन, कसैले बिर्सिदिन भन्दै हुनुहुन्थ्यो होइन, तर यहाँले कसरी लिनुहुन्छ त्यो कुरालाई?
यस्तो हो, उहाँ पनि यस्तो हो नि त। तपाईँलाई म कसरी मैले बुझेको चाहिँ के हो भन्दाखेरि सरकारमा जेनजीले जसलाई प्रधानमन्त्री बनाएको छ उहाँको नेतृत्वमा सरकार छ अहिले, तर सत्ता चाहिँ पुरानै दलका हालीमुहालीमा छ होइन। उहाँहरूले नै भनौँ न तपाईँको पुलिस प्रशासनदेखि लिएर सरकारी कर्मचारीहरूदेखि लिएर नियुक्तिका कुराहरूदेखि लिएर सबै उहाँहरूका पार्टीबाट नै चाहिँ नियुक्ति भएका कर्मचारीहरूले स्टिल अहिलेसम्म पनि लिड गरिराख्नु भएको छ हरेक ठाउँमा भनौँ न होइन। अनि त्यसले गर्दाखेरि चाहिँ सत्तामा उहाँहरू पुराना दल नभए सरकारमा पुराना दल नभए पनि सत्तामा उहाँहरूकै हालीमुहाली छ होइन। अब उहाँ के अरे अहिलेको सुशीला कार्कीको नेतृत्वको अहिले सरकार उहाँहरूले गरिराख्नु भएको छ, आफ्नो ठाउँमा आफ्नो जिम्मेवारीहरू पुरा गरि नै राख्नु भएको छ होइन। भनौँ न जेनजी पुस्ताहरूसँगको समन्वय, जेनजी पुस्ताहरूमा जसले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूसँगको संवाद होइन, एक चरणको उहाँहरूको कति बुँदे सहमति पनि भयो क्यारे होइन। अब यो कामहरू गरि नै राख्नु भएको छ र त्यो पछाडि अरू भनौँ न तल्लो लेभलका कर्मचारी ग्राउन्ड लेभलमा स्थानीय सरकार भनौँ, प्रदेशको सरकार भनौँ होइन, त्यो त अहिलेसम्म पनि स्टिल काङ्ग्रेस एमाले माओवादीकै छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति कठिनाइ हुन्छ, एकदमै गाह्रो हुन्छ होइन। बाहिर बसेर उहाँहरूले गेम खेलिराख्नु भएको छ क्या यो नेतृत्वलाई विफल बनाउनको लागि होइन। अहिलेको जेनजी पुस्ताले लिएर आएका नेतृत्वहरू पनि फेलियर हो बनाउनु भन्नको लागि उहाँहरूले गेम खेलिराख्नु भएको छ, बाहिर बसेर लिड गरिराख्नु भएको छ होइन। अनि एउटा भ्रमको खेती गरिराख्नु भएको छ क्या, भ्रम सिर्जना गरिराख्नु भएको छ र त्यो भ्रमले गर्दाखेरि चाहिँ यसले केही नै गरेको त छैन भन्ने खालको एउटा जनमानसमा पैदा गर्नको लागि चाहिँ उहाँहरूले बाहिर बसेर धेरै रणनीतिक खेलहरू खेलिराख्नु भएको कारणले गर्दा उहाँ अहिलेको सुशीला कार्कीको नेतृत्वले राम्रो काम गर्नुभएको छ। उहाँहरू जनताको हितको लागि अब यो निर्वाचन केन्द्रित हुनुहुन्छ, उहाँहरू चुनाव टाइममा गर्नुपर्छ, फागुन 21 गते चुनाव आउँदैछ होइन, त्यसलाई पनि अब कसरी सुरक्षाका कुराहरूदेखि लिएर होइन हरेक कुराहरू हुन्छ नि त, टफ छ नि त। अब 84मा हुने चुनाव 82मा भइराखेको छ, अप्परझट भइराखेका छन्। अब यी कुराहरूमा पनि काम गर्नु पर्ने कारणले गर्दाखेरि उहाँहरू अलिकति त्यो विषयमा पनि केन्द्रित हुनुहुन्छ होइन। अब यो चाहिँ फेलियर उहाँहरू अब पुराना दल भनौँ न देखिहाल्नु भएको छ नि तपाईँको केपी ओलीको अभिव्यक्ति, केपी ओलीलाई छोयो भने, एमालेलाई छोयो भने, काङ्ग्रेसलाई छोयो भने देशमा अझै पनि के अरे चक्काजाम हुन्छ, आन्दोलन हुन्छ, छोएर त देखाऊ भन्ने खालका अभिव्यक्तिहरू एउटा देशको पहिल्यै प्रधानमन्त्री भइसकेको जनताको अभिभावक जस्तो मान्छेले दिएका अभिव्यक्तिहरू त्यस्ता छन् होइन। अब त्यसले गर्दाखेरि उहाँहरू बाहिर बसेर गेम खेलिराख्नु भएको छ, फेलियर गराउन खोजिराख्नु भएको छ। नागरिक आफैले स्वविवेक प्रयोग गरेर नागरिक सचेत हुने बेला आएको छ। नागरिक चाहिँ एकदमै सचेत हुनुपर्छ, साना साना कुराहरू केलाएर नागरिकले बुझ्न पर्ने अवस्था छ, कसले के गरिराखेको छ होइन, कसले कुन ठाउँमा बसेर कस्तो खालको भूमिका निर्वाह गरिराखेको छ भन्ने खालको कुराहरू चाहिँ अब नागरिक आफै सचेत भएर बुझ्नुपर्ने अवस्था छ।
तपाईँलाई के लाग्छ, पावरको लागि गरिरहनु भएको छ कि मान्छेले? हामीले के बुझेको छौँ भने पावर एउटाको हातमा आइसकेपछि त्यो पावर गुमाउन चाहन्नन् नेताहरूले, त्यही भएर नै प्रधानमन्त्री जस्तो ठाउँमा पुगेपछि त त्यो त एउटा देशको पावर हो नि त होइन, त्यो गुमाउन नचाहेर अझै पनि उहाँहरू लडिरहनु भएको हो कि त्यो कुरालाई पावर भन्ने कुराले हजुरलाई के लाग्छ?
पुरानो दल कि पुरानो दल या अहिलेको नेतृत्व?
हजुर हजुर, अहिलेको होइन, पुरानो।
पुरानो, एक्ज्याक्टली भने त मैले यो देशमा मैले के भन्छु भन्दाखेरि होइन, मैले देखेको राष्ट्रिय स्वतन्त्र पार्टी आयो, 21 जना सांसदहरूलाई संसद भवन पठायो होइन, 21 जना सांसद। अब विवेकशील साझा पार्टी पनि एउटा परिवर्तनको लागि भनेर आएको थियो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ उहाँहरू अब जे होस् उहाँहरू रासपा हुनुभएको छ अहिले होइन। यो देशमा काङ्ग्रेस एमाले माओवादी बाहेक अरू हुनु हुँदैन भन्ने उहाँहरूको सोच छ क्या।
होइन, काङ्ग्रेस एमाले माओवादी मात्रै हुनुपर्छ, त्यो बाहेक अरूले लिड गर्न हुँदैन, यो देशको नेतृत्व अरूले लिन हुँदैन भन्ने खालको सोच स्टिल आजको दिनसम्म पनि उहाँहरूमा छ। त्यो चाहिँ छ नै होइन, मैले पनि देखाएको छु। र आम नागरिकहरूले उहाँहरूले दिएका अभिव्यक्तिहरू अहिले छरपष्ट नै छ। त्यो छरपष्ट भएको कारणले गर्दाखेरि नागरिकहरूले नि बुझिहाल्नु भएको छ। सत्तामा सरकारमा उहाँहरूको हालीमुहाली अझै पनि उहाँहरूले चाहिराख्नु भएको छ। त्यही भएर त पुनर्स्थापनाका कुराहरू, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने खालका कुराहरू ल्याइराख्नु भएको छ। तर अब त्यो हुनु हुँदैन, किन भन्दा युवाहरूले ज्यान गुमाएको छ। पहिला पनि परिवर्तनको पक्षमा शहीद भएका थिए हाम्रा बापु पुर्खाहरू, हजुरबुवा पुर्खाहरू हाम्रो भविष्यको लागि शहीद हुनुभएको थियो। यदि म मरेँ भने मेरो सन्तानले सुख पाउँछन् भनेर शहीद हुनुभएको थियो नि त होइन। तिनै शहीदका रगतमा टेकेर उहाँहरूले राजनीति गर्नु भएन कि लाजनीति गर्नुभयो होइन। आजको दिनसम्म हामीले चाहेको परिवर्तन र शहीदका रगतले जुन रगत बगेको थियो त्यो रगतले आजको दिनसम्म न्याय पाएन होइन। त्यो न्याय नपाउँदै गर्दा फेरि हाम्रो पुस्ताले परिवर्तनको लागि ज्यान गुमाउनु पर्यो होइन। अब फेरि यही पुस्ताको रगतमा टेकेर उहाँहरूले फेरि राजनीति गर्न खोजिराख्नु भएको छ क्या। खबरदार, त्यो स्वीकार्य हुँदैन, हुँदै हुँदैन, अब हुँदैन। युवा पुस्ताहरूमा अब त्यो हुँदैन। किन भन्दाखेरि हाम्रो जिम्मेवारीमा, हाम्रो काँधमा बा पुर्खाले गरेको तपाईँको बलिदान र अहिलेको जेनेरेसनले गरेको बलिदानको मूल्य हामीले चुकाउनु पर्नेछ र त्यो अनुसारको काम हामीले गरेर देखाउनु पर्नेछ। त्यही भएर पुराना दललाई अब हामी जिताउँदै जिताउँदैनौँ। आम नागरिकले उहाँहरूलाई सत्तामा आउन दिनु हुँदैन, सरकारमा आउन दिनु हुँदैन, त्यो दिनु हुँदैन। त्यो भयो भने फेरि शहीदको रगत मर्छ, युवा पुस्ताको रगत पनि मर्छ क्या। जुन मरिसकेको त्यो ती रगत, ती संसद भवन अगाडि का ती के अरे यो पुरै ब्लास्ट भएर, टाउको ब्लास्ट भएर होइन, परिवर्तनको लागि थियो नि त त्यो आन्दोलन होइन। खबरदार, अब चाहिँ अब चाहिँ हुँदैन, हामीले पनि दिँदैनौँ, आम नागरिकहरूले पनि दिनु हुँदैन। अब पनि पुराना दल आए भने बा पुर्खाले गरेको योगदान र अहिले युवा पुस्ताले गरेको योगदानमा चाहिँ त्यो फरक पनि हुँदैन। उनीहरूले न्याय पनि दिँदैनन्, पुराना दलले न्याय दिँदैनन्। त्यही भएर बिन्ती म त आम नागरिकहरूलाई के भन्छु भन्दाखेरि पुराना दल जो चाहिँ रगतमा लतपतिएर फेरि पनि राजनीति गर्न खोजिराख्नु भएको छ, कृपया उहाँहरूलाई अब मतदान नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
जुन आन्दोलन हाइज्याक भयो होइन, त्यसमा के लाग्छ हजुरलाई? त्यो हामी जेन्जीहरूले गरेको होइन, हामीलाई त होइन, हामी त त्यो गर्न गएकै होइन होइन। आज म यहाँ छु जसले गर्दाखेरि जुन शहीदहरू हुनुभयो मान्छेहरू होइन, उहाँहरूले गर्दाखेरि नै आज मैले पनि यहाँ आएर बोल्न, हजुरहरू जस्तो व्यक्तिलाई बोलाएर कुरा गर्नको लागि चाहिँ म पनि बाध्य भएको हो होइन। त्यसले गर्दा जुन त्यो प्रोटेस्ट हाइज्याक भयो त्यो चाहिँ अरूले नै गरेको भन्ने कुरा छ नि त। जस्तै बाहिर पार्टीहरू त्यो मौका पाए के एउटा होइन, हामीले जुन गर्न खोजेको के अर्को के भइदियो हाइज्याक भएर, त्यो बारेमा चाहिँ हजुरलाई के लाग्छ? कसले गरेको जस्तो टाइपको सिंहदरबार जस्तो ठाउँ जलियो होइन, अनि सबै एकदमै इम्पोर्टेन्ट कुराहरू देशको सबै सम्पत्तिहरू जलाइयो, त्यो बारेमा के लाग्छ हजुरलाई?
यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि एक त अलिअलि भए पनि ती अघिल्लो दिनमा जसरी बच्चाहरूले आफ्नो ज्यान गुमाए, रगत बगाए रोडमा होइन, त्यो रगत बग्दै गर्दाखेरि कति नागरिकहरू चाहिँ स्वस्फूर्त रूपमा भोलिपल्टको आन्दोलनमा सरिक हुनुभएको थियो होइन। भोलिपल्ट चाहिँ तर नागरिकले र आम नागरिक जो चाहिँ स्वतन्त्र रूपमा र स्वस्फूर्त रूपमा सडकमा आएका थिए उनीहरूले जलाएका पक्कै पनि होइन होइन होइन। हामी जस्तो युवाहरूले पनि जलाएको होइन, तपाईँहरू जस्तो जेनजीले जलाएको पनि होइन त्यो। तर त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ पुराना दलकै नेतृत्वहरूले चाहिँ अब हामी समाप्त हुने बेला भयो, अब हामीलाई सिद्धाउन लागे, हाम्रा यहाँ मुद्दाका विषयहरू कति धेरै छन्, हाम्रा फाइलहरू चाहिँ कति धेरै छ होइन, अब तपाईँका आफै जलाएको हो कि जस्तो पनि मलाई लाग्छ, एकदमै लाग्छ त्यो।
राम्रो मौका पाएर आफै जलाउनु भयो।
किन भन्दाखेरि नागरिकहरूले त्यतिसम्म सोच्दैनन्, किन भन्दा अघिल्लो दिनको पीडा र छटपटी नागरिकमा थियो, हामीमै पनि थियो, कति रोयौँ। मैले त साँच्चै हाम्रो सरकार मर्यो यो भनेर एक छाक नुन पनि छोडिदिएकै हो, चाहिएन यो सरकार, अब मर्यो हाम्रो लागि, यत्रो जनताको यत्रो बच्चाहरूको ज्यान लिने सरकार अब मलाई चाहिएन भनेर मैले त एक साक नुन पनि छोडिदिएको हो क्या। मर्यो सरकार मर्यो, जुठो पर्यो भनेरै छोडिदिएको हो एक साक नुन, होइन। भनेपछि हामीमा र युवा पुस्ताहरूमा त्यो सिंहदरबार जलाउनुपर्छ, अदालत जलाउनुपर्छ भन्ने खालको कुराहरू आउँदैन थियो, आएन पनि, होइन। सायद उनीहरूले नै हो कि जस्तो लाग्छ मलाई, घुसपैठ भएको, हाइज्याकै भएको हो, होइन। अब उहाँहरूले नै कुनै एउटा नेतृत्व कसैलाई दिएर तिमीहरूले गर त्यहाँ, अब हाम्रो यही मौका हो, होइन। हाम्रा अब कति करोडौँ करोडौँका अरबौँ अरबौँका चलखेल भएका फाइलहरू भनौँ, अब तपाईँको बाँसबारी छुरा के अरे छाला जुत्ताका कुराहरू, ललिता निवासका कुराहरू, होइन, टी स्टेटका कुराहरू, फाइलहरू त थिए नि त त्यहाँ, होइन। अनि त्यो पछाडि त्यो फाइलहरू चाहिँ अब बन्ने सरकारको हातमा पऱ्यो भने त सबै एभिडेन्सहरूका साथ आउने भए, अनि सिधै जाने भए जेल, होइन। अनि हो त्यो हिसाबले गर्दाखेरि पनि उहाँहरूले नै गेम खेल्नु भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ बाहिर बसेर।
जुन पार्टीहरू पछाडि चाहिँ अब हरेक पार्टीहरूमा भन्छन् कि गुन्डा हुन्छ, होइन, गुन्डा हुन्छ, उहाँहरूलाई प्रोटेक्ट गर्नको लागि चाहिँ अब बसहरू, I mean बडीगार्डहरू हुन्छन्, होइन। त्यो पनि उहाँहरू आफ्नो जिन्दगीको, आफ्नो भविष्यको लागि चाहिँ, आफ्नो परिवारको लागि चाहिँ बाध्य भएर गर्नुभएको छ नि त, होइन। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब
जस्तै सपोर्ट नगर्नु भन्न चाहनुहुन्छ कि अब सपोर्ट नगरे आफ्नो घरमा फेरि?
होइन, यस्तो हो नि, तपाईँको के हो भन्दाखेरि निर्धक्कसँग जनताको अगाडि उभिने खालको नेता चाहिँ हुन पर्यो क्या, जसले गर्दाखेरि बडीगार्ड पनि राख्न नपरोस्, खुलेर हिँड्न पाइयोस् क्या। किन भन्दाखेरि जनताका इस्युहरूमा जनताले चाहे अनुसारका विकास, होइन, अनि जनताले सपना देखेको र परिकल्पना गरेको देश बनाउन सक्यो भने कोही पनि बडीगार्ड चाहिँदैन क्या। मजाले अब भोलि पर्सि म प्रधानमन्त्री भएँ, मैले खतरा राम्रो काम गरेँ भने म तपाईँ सामु बसेर के छ बहिनी भनेर भन्दाखेरि मलाई प्राउड फिल हुन्छ क्या। भोलि पर्सि मैले गलत काम गरेँ भने म तपाईँको अगाडि पर्न सक्दिनँ, यदि परि नै हालेँ भने पनि तपाईँले मलाई गाली पनि गर्नुहुन्छ, ताल पऱ्यो भने पिट्नु पनि हुन्छ होला, होइन। तर जनताको नेता हुन सक्यो भने कोही बडीगार्ड राख्नु पर्दैन, आनन्दले खुलेर हिँड्न पाइन्छ। त्यही भएर जनमुखी हुनुपर्छ नेतृत्व भनेको, जनताको मुद्दामा काम गर्ने हुनु पर्यो र जनताले चाहे अनुसारको विकास गरेर देखाउनु पर्यो। त्यही भएर आनन्दले साइकलमा हिँडे पनि जनताले केही भन्दैनन् नि, होइन र?
मान्छेहरूले नि भन्छन् नि, जस्तै अब चुनाव आयो त्यसको लागि लड्छन्, त्यसपछि गर्दैनन् कामहरू भनेर अलिअलि गरे जस्तो देखाउँछन्। किन गर्दैनन् भन्दाखेरि पुराना त त्यही भयो नि त, अब नयाँहरूबाट त्यो हुन थाल्यो भने त फेरि अब हाम्रो देशको हालत बिग्रिन्छ। त्यो चेन्ज ल्याउनको लागि चाहिँ अब पहिलो कुरा चाहिँ के गर्नु पर्यो?
पहिलो कुरो चाहिँ के गर्नु पर्यो भन्दाखेरि दुई तिहाईको सरकार हुन पर्यो। दुई तिहाईको सरकारमा तपाईँको के हुन्छ भन्दाखेरि पुराना दलहरू हाबी हुन भएन। मलाई त जहाँसम्म लाग्छ एकल नेतृत्व चाहिन्छ कि जस्तो पनि फिल हुन्छ क्या। एकल नेतृत्व, एउटा पार्टीले मात्र लिड गरोस् क्या। किन भन्दाखेरि एकल नेतृत्वमा भिजन एउटै हुन्छ, तल ग्राउन्ड लेभलदेखि भनौँ ओडा तहदेखिको नेतृत्वहरूको भिजन एउटै हुन्छ, होइन, विचार एउटै हुन्छ, जनमुखी हुन्छन्। अनि त्यो पछाडि तपाईँको एउटै एजेन्डामा एउटै विषयमा बहस हुन्छ, अनि विचार बाजिँदैन क्या। विचार बाजिसकेपछि त्यहाँ जनताको विषयमा काम हुँदैन, आफआफ्नै विचार ल्याउँछन्, आफआफ्नै मुद्दा ल्याउँछन्, त्यहाँ डिबेट हुन्छ, त्यही विषयमा मात्र कुराकानी हुन्छ, होइन। अब कति धेरै देश घुम्दै गर्दाखेरि एकल नेतृत्वबाट बनेको देश एकदम धेरै राम्रो भएको, विकासमा अगाडि बढेको र जनताले चाहे अनुसारको सिस्टमेटिक वेमा देश चलेको देखिएको छ, होइन। सकभर एकल नेतृत्व दिनुपर्छ। त्यही त यो उसमा पोसिबल छैन। तर अब अहिलेको परिवेशमा दुई तिहाईको सरकारलाई चाहिँ नेतृत्व दिएर युवा पुस्ता भनौँ न, युवाहरू आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको सरकार बन्न दिन पर्यो, बनाउनु पर्यो जनताले। त्यो बनाइसकेपछि त्यहाँ संविधानका कुराहरू हुन्छ, पुनर्लेखनका कुराहरू हुन्छ, होइन। अनि त्यो भइसकेपछि अनि बल्ल बन्ने देशमा कुरामा चाहिँ अनि एकल नेतृत्व हुनपर्छ कि पर्दैन, अनि त्यहाँबाट जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन पर्यो, पार्टीबाट होइन, डाइरेक्टली इलेक्टेड हुनु पर्यो। त्यो पछाडि स्थानीय तहहरू गैरदलीय हुनु पर्यो। त्यो भनेको चाहिँ ल अब म राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार छु, मैले जितेँ, मैले जितिसकेपछि म चाहिँ स्वतन्त्र हुन पर्यो, मलाई पार्टीले हस्तक्षेप गर्न भएन भनौँ न पार्टीका नेतृत्वहरूले हस्तक्षेप गर्न भएन, मैले गरेका कामहरूमा जनताको लागि मात्र काम गर्ने खालको एउटा प्रवृत्ति हुन पर्यो र यस्ता यस्ता कुराहरू भयो भने चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ मलाई।
अब अर्को कुरा, पोलिटिक्समा लाग्नुभएका व्यक्तिहरू जुन हुनुहुन्छ, जितिसक्नु भएको, एउटा राम्रो पोजिसन पाइसक्नु भएको मान्छेहरूको चाहिँ अरूहरूले हेल्प माग्छ नि त। जस्तै अब मलाई जागिर लगाइदिनु है, मलाई यो ठाउँमा राम्रो पोस्टमा है, जबकि पढेको पनि छैन, आफ्नो मान्छेलाई ठेलाइरहेछन् नि त। त्यो बारेमा चाहिँ कतिको चेन्ज आउनु, I mean अब सपोज हजुरले जित्नुभयो होइन, हजुर एउटा राम्रो पोजिसनमा पुग्नुभयो भने त जस्तै अब आफ्नै मान्छेलाई अगाडि बढाइन खोज्छ क्या त्यहाँनिर, त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? यहाँले एउटा पोजिटिभ वेमा लिनुहुन्छ कि जस्तै अब मेरो मान्छेले पाउनुपर्छ भने जस्तो सबैले अब हुन्छ नि, मेरो ठाउँ हेटौँडा, हेटौँडामा पनि अब त्यस्तो धेरै हामीले देखेका छौँ, हाम्रै टोलबाटै हुन्छ होइन, अब एउटा सदस्यमा जित्नुभएकाहरू, राम्रो अध्यक्षमा जित्नुभएको मान्छेहरू, कुनै पनि मान्छेहरू छैनन् कि नराम्रो पोस्टमा, तर जो चाहिँ हाम्रो राम्रो पढेका छन्, जसले हेल्प मागिरहेछन् होइन, जो एउटा इक्जामै दिएर पास हुन सकिया छैन भने अर्कोले केही गर्नु परेको छैन, त्यो बारेमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो चाहिँ अब पुराना दलले एउटा संस्कार विकसित गरेका हुन् होइन। अब यो भोटको राजनीति पनि हो क्या, तपाईँको के हो भन्दाखेरि भोटको राजनीति हो। आफ्नालाई ठाउँमा पुर्याउन पायो भने त्यो भोट मेरो हो भन्ने खालको प्रविधि हो होइन। यो प्रविधिलाई एकदम एकदमै एकदमै हो, भोटको राजनीति गर्न खोजेको हो त्यो।
त्यसले गर्दा पनि एकदमै बिग्रिएको छ नि।
आफ्ना जति सबैजनालाई आफ्नो ठाउँमा एउटा एउटा उसमा राख्ने भन्ने कुरो, लाइक अब भनौँ न प्रचण्डको छोरी नै स्वकीय सचिव छन् होइन। अब यस्ता कुराहरूलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ र परिवारवाद नातावादमा राजनीति गर्नु हुँदैन, त्यो हुँदैन। किन
इक्वली लिनु पऱ्यो नि त। तपाईँ हामी इक्वल, तपाईँले मलाई र अब सपोज एउटा कामकै कुरा गर्नुपर्दा तपाईँको छोरी र म यहाँ सँगै उभिएको छु भने हामी दुईजना मध्ये जसले इक्जाम पास गरे पनि त यो एउटा कनेक्सन त एउटा पोजिटिभली लिनु पऱ्यो नि त होइन। मेरो मान्छेलाई अगाडि बढाउनु पर्छ भन्ने ट्रेन्ड नै धेरै बढ्यो क्या।
हो, त्यही भनेको, त्यो भनेको भोटको राजनीति हो होइन। त्यो गलत प्रवृत्तिको संस्कार, त्यो गलत संस्कारको विकास भइराखेको थियो, त्यसलाई चाहिँ हामीले एकदमै धेरै तोड्नुपर्छ, त्यो एकदमै तोड्नुपर्छ। फेरि पुराना दलै हाबी भयो भने त्यो तोडिँदैन, उनीहरूले फेरि उही पाराले आफ्नै पाराले चलाउँछन् होइन। अनि यी कुराहरू सबै कुराहरूलाई चेन्ज गर्नको लागि चाहिँ नयाँ नेतृत्व आवश्यकता छ, मैले भनिहालेँ। चेन्ज गर्नुपर्छ र भिजन भएको, विचार भएको र एकदमै धेरै बौद्धिक व्यक्तिहरूलाई चाहिँ अवसर दिनुपर्छ, आफ्ना होइन, हाम्रो होइन, राम्रोलाई दिनुपर्छ भन्ने नारा नै छ नि अहिलेको उसमा।
पोलिटिकल पार्टी एउटा बिल्ड गर्नको लागि चाहिँ मनी कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ? पैसा भयो भने पोलिटिकल पार्टी पनि यत्तिकै इस्टाब्लिस राम्रो पोजिसनमा पुग्छ भन्ने छ कि? I mean अब जनताले साथ दिनुभयो भने त अब राम्ररी अब जित्नुहुन्छ नि त होइन, दिनु भएन भने त त्यहाँ आफूले ठेलाउनु पऱ्यो। त्यो प्रविधि चाहिँ कतिको अहिलेको प्रब्लम हो?
होइन, त्यो एकदमै ठुलो प्रब्लम हो। त्यही प्रब्लमले गर्दाखेरि त यो करप्सन धेरै बढिराखेको छ नि होइन। र तपाईँको जनताको मन जितेर चाहिँ आफू चुनावमा जित्यो, अलिअलि पैसा त खर्च हुन्छ नै। किन भन्दाखेरि सबैजनालाई काममा भनौँ न गाडीका कुराहरू भयो होइन, ब्यानरको कुरा भयो, भौगोलिक हिसाबले पनि हाम्रा डाँडा काँडाहरू धेरै भएको कारणले गर्दाखेरि त्यही अनुसारको गाडीहरू लानुपर्ने अवस्थाहरू हुन्छ होइन। गाडीलाई दिन पर्ने पेट्रोल खर्च भयो, त्यो त आफ्नो पाटोमा रह्यो। तर पैसै दिएर भोट किन्ने हुन्छ नि, जनतालाई अन्धकारमा राखेर चाहिँ पैसै दिएर भोट किन्ने प्रविधि अब हुनु हुँदैन। भोटको राजनीति, पैसाको राजनीति अब गर्नु हुँदैन है। अनि त्यो पछाडि यो बिल्कुलै गलत हो। किन भन्दा हामीले देखि नै आएका छौँ। हुन त अब हामीले र हाम्रो परिवारले आजको दिनसम्म स्वइच्छाले भोट दिएको हो, कुनै कसैको पनि पैसा एक रुपियाँ पनि खाएको छैनौँ, कसैले पनि खाएको छैन। तर जो चाहिँ अलिकति सक्षम मान्छेहरू छैनन्, जो चाहिँ आर्थिक अवस्थाले पनि अलिकति कमजोर छन्, जसलाई चाहिँ आज बिहान के खायो बेलुका के खाउँ भन्ने मान्छेहरूलाई 5000 पनि ठुलो हो क्या हो। त्यस्ता मान्छेहरू चाहिँ अलिकति बिग्दिन्छन् कि, त्यस्ता मान्छेहरू चाहिँ अलिकति बिक्छन् कि भन्ने खालको कुरोहरू आउँछ। जुन चाहिँ अलिकति गाउँका एकदम दुर्गम गाउँतिरका बाआमाहरू, दुर्गम ठाउँका मान्छेहरू जसलाई चाहिँ 5000 पनि एकदम महत्त्व हुन्छ नि 5000को हो, त्यो ठाउँमा चाहिँ अलिकति पैसाको चलखेल हुन्छ भन्ने हो। तर अब अहिले त हरेक नागरिकहरू सक्षम हुनुहुन्छ, विदेश जानुभएको छ, एउटा घरबाट एउटा परिवार विदेशमा छन् होइन। त्यो हिसाबले गर्दाखेरि पनि धेरै व्यक्तिहरू अहिले विदेशसँग टचमै छन् होइन, आउने जाने धेरैको छ। त्यसले गर्दाखेरि अहिले मान्छेहरू अहिलेको चुनाव र यो पालिको अब आउने चुनावहरूमा चाहिँ नागरिकहरू सचेत भएर पैसाको चलखेलबाट चाहिँ भोट चाहिँ अब सम्भव हुन्छ जस्तो लाग्दैन। र नेताहरूले पनि अब पैसा दिएर जनता बिक्छन् भन्ने यो भाष्य छ, यसलाई पनि इन्ड गरेर होइन अब चाहिँ म कसरी सक्षम हुने हो र मैले चाहिँ कसरी लिड गर्ने हो भनेर चाहिँ एउटा भिजन बनाएर जनतामा जानुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ लाइक यो पैसाको राजनीति अलिक कम हुन्छ र करप्सन पनि अलिकति घट्छ, अलिकति होइन धेरै नै घट्छ नि। अब भनौँ 2 करोड एउटा मान्छेले 3 करोड रुपियाँ खर्च गरेको छ भने म तपाईँलाई एउटा कहानी सुनाउँछु होइन, जुन चाहिँ उता इलामको उपनिर्वाचन हुँदाखेरि तपाईँको दार्जिलिङतिरको साइडमा पनि चुनाव भएको थियो क्या। अनि हामी त्यही बेलामा दार्जिलिङतिर पनि घुम्न गएको थियौँ। अनि त्यहाँ घुम्न लिएर हामी जाँदै गर्दाखेरि हामीलाई लिएर जाने ड्राइभर दाइले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि हाम्रोमा चुनाव चलिराखेको छ अनि हाम्रो जनप्रतिनिधिले चाहिँ अहिले के भनेर भोट मागिराख्नु भएको छ भन्दाखेरि एउटा कार्यकाल, यो 5 वर्षको कार्यकाल चाहिँ मैले जितेँ होइन, मैले जितेँ, मैले मेरो परिवार बनाएँ, मेरो घर बनाएँ, मेरो सबै कुराहरू सेटल बनाएँ। अब फेरि पनि अब मैले जितेँ भने अब तपाईँहरूले मलाई जिताउनु भयो भने म देश बनाउँछु भन्नुभयो अरे क्या होइन। अनि त्यहाँबाट तपाईँले फेरि अर्कोलाई जिताउनु भयो भने उसले के गर्छ, फेरि 5 वर्ष आफ्नो परिवार बनाउन लाउँछ, आफ्नो घर बनाउन लाउँछ, अनि उसले देश बनाउनुतिर लाग्दैन। त्यही भएर तपाईँले चाहिँ अब यो पालि चाहिँ फेरि मलाई पनि जिताउनु होला भनेर भोट माग्नु भयो अरे क्या होइन। त्यो त्यस्ता खालका प्रविधिहरू स्टिल आजको दिनसम्म हाम्रो नेपालमा पनि छ। त्यही प्रविधि भनौँ न, 5 वर्ष हाम्रा नेताले आफ्नो आफ्नो घर बनाउन लाए, आफूले पैसा कमाउन लाए होइन, आफूले चुनावमा खर्च गरेको पैसा उठाउनतिर लागे, अनि देश बनाउनेतिर लागेनन् क्या। अब पैसाको राजनीति गर्न हुँदैन, पैसाको चलखेलबाट देश बन्दैन भन्ने कुरो प्रुफै भइसक्यो। पैसा लिनुहोस्, केही फरक पर्दैन। मैले त जनतालाई के भन्ने गरेको छु भने दिन्छन् भने लिइदिनु, केही फरक परेन, आफ्नै पैसा हो, जनताकै पैसा हो, कुनै उनीहरूले अर्को ग्रहबाट लिएर आएको पैसा पनि होइन, कुनै अर्को देशबाट लिएर आएको पैसा पनि होइन, जनताकै पैसा हो, जुन कि यिनीहरूले कालो धन अब अलिकति सञ्चित गरेर राखेको त्यही पैसा बाँडेका हुन् होइन। त्यो पैसा लिइदिनुहोस्, केही फरक परेन, तर भोट दिँदाखेरि चाहिँ सो विवेक प्रयोग गरेर भोट दिनुहोस् भन्न चाहन्छु।
ओके, अब हामी पडकास्टको लास्टमा छौँ। यहाँसँग कुराकानी गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। हामीले पनि अब यही देशमा बस्ने निर्णय लिएर चाहिँ केही गर्छु भनेर अगाडि बढ्दै गरेको म एउटा जेन्जी हो। सपोर्ट गर्नुभएकोमा धन्यवाद। र जाँदा जाँदै हाम्रो एउटा सरकारको लागि चाहिँ एउटा गुड गभर्नेन्स बनाउनको लागि अहिले आउनुभएका नेताहरू जुन हुनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट पोलिटिक्सको, उहाँहरूलाई सबैलाई रिलेट गरेर चाहिँ एउटा के भन्न चाहनुहुन्छ?
तपाईँहरू साँच्चै परिवर्तनको पक्षमा राजनीति गर्न आउँदै आइराख्नु भएको छ भने फरक फरक तरिकाले फरक फरक पार्टी दर्ता गरेर नआइदिनुहोस्। एउटै भिजन भएको जुन पार्टी आए पनि जनताकै लागि काम गर्ने हो होइन। वैकल्पिक शक्तिमा अलरेडी स्थापित भइसकेको पार्टी छ भने त्यसैलाई नै समर्थन गरेर आइदिनु होला। फेरि नागरिक आफैमा पनि एउटा फ्रस्ट्रेट आउँछ होइन, फ्रस्ट्रेट हुन्छन् क्या, कसलाई भोट दिने कसलाई भोट दिने भन्ने खालका कुराहरू आउन सक्छ। त्यही भएर भिजन भएको युवाहरू, भिजन भएका नेताहरू चाहिँ एकै ठाउँमा उभिएर देश र जनताको हित हुने कामको लागि आफ्ना पाइलाहरू अगाडि बढाउनु, त्यसैमा जनताको र देशको हित हुन्छ भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.